कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले मन्त्रालयमा कोटेसन मार्फत हुने सबै कार्य स्थगित गरी अब सबै योजना अनिवार्य रूपमा ठेक्का प्रक्रियाबाटै अघि बढाइने बताएका छन्। खर्चमा पारदर्शिता कायम गर्न तथा जेनजी आन्दोलन र प्राकृतिक विपत्ति पछिको पुनर्निर्माणमा बजेट व्यवस्थापन गर्न यस्तो निर्णय गरिएको उनले बताए। मन्त्रालयले मङ्सिर 20 भित्र सबै योजना प्रक्रियामा लैजान निर्देशन दिएको छ। तर प्रदेश सभाको प्राकृतिक स्रोत तथा पूर्वाधार समिति सभापति हेमबहादुर थापाले यस्तो निर्णय अव्यवहारिक भन्दै साना योजनामा ढिलाइ हुने र काम नै रोकिने खतरा रहेको टिप्पणी गरेका छन्। जेनजी आन्दोलन र प्राकृतिक विपत्तिले कोशी प्रदेशमा करिब 5 अर्ब 31 करोड रुपैयाँको क्षति पुगेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते मात्रै 76 करोड 95 लाख रुपैयाँ बराबरको क्षति भएको छ। असोज 17 देखि 19 गतेसम्मको अविरल वर्षासँगै आएको बाढी पहिरोले 3 अर्ब 56 करोड बढी क्षति पुर्याएको छ। 56 निजी घर, 13 सरकारी भवन, 158 सडक, 30 सडक पुल र 11 झोलुङ्गे पुल प्रभावित बनेको मन्त्रालयले जनाएको छ। ऐतिहासिक विराट गोल्ड कप फुटबल प्रतियोगिताको नवौं संस्करण अनेक अवरोधबीच सम्पन्न भएको आयोजकले जनाएको छ। उद्योगी नवीन रिजालको संयोजकत्व र विराट गोल्ड कप ट्रस्टको समन्वयमा प्रतियोगिता 2081 फागुन 19 देखि 28 गतेसम्म विराटनगरको शहीद रङ्गशालामा आयोजना गरिएको थियो। गोल्ड कपको हिसाब किताब सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा रिजालले प्रतियोगितामा अत्याधिक राजनीति र बार्गेनिङ भएको आरोप लगाए।